दर्शकहरू, म चाहिँ अहिले खोलाको बिचमा आइपुगेको छु। यो लट्ठीको सहाराले यो सकिन्न।
त्यो लट्ठीको जान सक्नु जस्तो लाग्छ।
ओइ हेर्नु त, यो यस्तो धर्दो रहेछ। ओ कच्याक्कै जानु हेर्नु त यहाँ। यस्तो प्रकारको खोला बनाएको छ। खोलाको चाहिँ यहाँ हेर्नुहोस्, के भन्छ यसलाई, झरना जस्तो कोरिडोरबाट मान्छे हिँड्नुपर्ने उसमा तपाईँले हेर्नुहोस् पानी बगिरहेको छ। दर्शकहरू हेर्नु त, यहाँ डर लाग्दो अवस्था परिस्थिति पनि देखिएको छ। अब यो खोलाको बहावलाई परिवर्तन गरिएको छ। खोलाले आफ्नो स्वरूप परिवर्तन गरेको छ। पानी चिसो छ, हेर्नुहोस्। ओ my God, ओहो हेर्नु है, यहाँ यति म डुबिसकेको छु। यहाँ चाहिँ अब सेफ्टी, अब यहाँ जाने कुरो सम्भव छैन होइन। यो चाहिँ भयानक डरलाग्दो खोला तपाईँलाई हामीले देखायौँ। अब हामी अर्को दृश्यमा चाहिँ तपाईँहरूलाई अर्कोपट्टिबाट चाहिँ देखाउने कोसिस हाम्रो हुनेछ। खोला भयानक रूपले बगेको छ। त्यो खोला हेर्न सक्नुहुन्छ, आवाज सुन्नु होला। नखु खोलाले कति चाहिँ विनाश गर्यो भन्ने कुराको एउटा नमुना पनि हो। यो एकदमै राम्रो रोड थियो यहाँसम्म, तर यहाँ आइपुग्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यी पुरै कटान गरेको देखिन्छ। माटो एकदमै राम्रो माटो पनि रहेछ हौ यहाँ त, राम्रो माटो पनि यहाँ निकालिएको छ। खोलो यहाँसम्म आइपुगेको छ। हेर्नुहोस्, यो पुरै पारिपट्टिको कोलोनी तपाईँले देख्नुहुन्छ। पुरै यो तार पनि यो धन्न यो चाहिँ बलियो गरी बनाएको कारणले यहाँ केही भएको देखिन्न। यो पोल एकदम राम्रोसँग बलियोसँग बनाएको रहेछ। जो ठेकदारले बनाए त्यो बुद्धि लगाएर बनाएको देखिन्छ, नत्र भने यो पनि ढल्ने सम्भावना थियो। हेर्नु है, यो पोल हेर्नुहोस् त, यहाँ यस्तो प्रकारको पोल तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यस्तो खोला हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ कटान गरिएको छ। यहाँ म सेफ्टी छु, सुरक्षित छु। यहाँ त खोला कोरिडोरको खोलाको पानीहरू छु। यो कोरिडोर हो दर्शकहरू, तपाईँले जुन देखिरहनु भएको छ यो चाहिँ बगेको कोरिडोर हो। तपाईँले मेरो धेरै भिडियोमा गएर हेर्नुभयो भने यो कोरिडोर तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। मैले यहाँ धेरैजनाले यहाँ कुदाउनु भएको छ, बाइक कार हिँड्नु भएको छ। अनि त्यो खोला चाहिँ आज यो नखु खोलाको रफ्तार तपाईँले छाँगो जस्तो बगेर आएको छ, हेर्न सक्नुहुन्छ। पारिपट्टिको चाहिँ पद्मा कोलोनी पुरै डुबान छ, एक तल्लाभन्दा बढी चाहिँ पानी गएको छ। अघि हाम्रो भाइहरूले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। खोला यहाँबाट आएको छ, हेर्न सक्नुहुन्छ, यहाँबाट बगिरहेको छ, अर्को यहाँबाट बगिरहेको छ, अर्को यहाँबाट बगिरहेको छ, अर्को यहाँबाट बगिरहेको छ, अर्को यहाँबाट बगिरहेको छ। अब यो कोरिडोर नाघेर बग्ने क्रम पनि जारी नै छ। यस्तो हेर्नुहोस्, यो पुरै कटान गरेको छ, यो पुरै कटान हेर्नुहोस्। यो धन्न यो पोललाई चाहिँ कुनै पनि क्षति पुगेको हामी देखेनौँ। पोल बलियो बनाएको रहेछ। अर्को पोल चाहिँ ढालेको रहेछ है दर्शकहरू। बलियो भन्दा भन्दै पनि एउटा चाहिँ यहाँ पोल यत्रो खाल्टो बनाएको रहेछ। यहाँबाट पनि अघि त्यो अर्को छाँगो यहाँबाट गएर यहाँ हानिएको रहेछ, यो खाल्टो बनाएको देखिन्छ। अनि यहाँ पारिपट्टि मानिसहरू हेर्ने मानिसहरू पारिपट्टि पनि तपाईँले प्रशस्त देख्न सक्नुहुन्छ। यहाँ पुल अहिलेसम्म बनेको छैन, किन बनेन भन्ने कुरो आफ्नो ठाउँमा होला। हामीले कुनै दिन मुद्दा उठाउँला यसको विषयमा। हेर्न सक्नुहुन्छ यो पुरै हेर्नु त यहाँ यस्तो प्रकारको यस्तो कमलो रहेछ हेर्नु त है, यो झ्याप झ्याप झर्ने प्रकारको खोला त धेरै नै सानो भइसकेको छ। यो चाहिँ धेरै सानो भएको देखिन्छ, तर त्यो खोलोभन्दा यो खोलो पहिलाको तुलनामा यो खोलो ठुलो थियो, यो खोलो ठुलो भएको छ। किनकि यसको सिरानामा चाहिँ जुन प्रकारको चाहिँ पानी आएको छ, त्यो पानी चाहिँ यता काठमाडौँतिर यतातिर नआएको, तर ललितपुरतिर बढी चाहिँ पानी परेको देखिन्छ। यसरी चाहिँ पुरै यो कोरिडोर यहाँसम्म थियो होइन, यहाँसम्म थियो होला, अनि यो भत्काएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पारिपट्टि पनि पुरै बालुवै बालुवा चाहिँ गरेको छ। पद्मा कोलोनीमा पुरै पानी भरेको छ। हामी त्यहाँ जान सकेनौँ, हाई जोखिम छ। त्यो घर, त्यो कोलोनीको घरबाट चाहिँ तपाईँले हेर्नु त पानी आएको देख्न सक्नुहुन्छ है। यहाँबाट हेर्नु होला हजुरले, घरबाट कोठा कोठाबाट चाहिँ पद्मा कोलोनीबाट चाहिँ आएको देखिन्छ। यहाँबाट पनि आएको देखिन्छ। यस्तो यो यहाँ त यहाँ पनि छ, यस्तो छ। यहाँ चाहिँ हेर्नुहोस् त्यही प्रकारको आएको देखिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। यो पोल हेर्नु त कति बलियो रहेछ भन्ने कुरो हामीले अन्दाज गर्न सक्छौँ। यहाँ फोहोरहरू यसरी राखेको ल्याएको छ, बगाएको छ। दर्शकहरू, यति ठुलो खाल्टो हेर्नुहोस् त, यहाँ यति ठुलो, यसलाई पनि भाँचेको छ हेर्नु त, कति बलियो मजबुत खोलो चाहिँ, खोलोको यो चाहिँ पावर रहेछ भन्ने कुरो हामी यहाँबाट चाहिँ सिधै खोलो चाहिँ हाँकिएर पल्लोपट्टि गएको देखिन्छ। पल्लोपट्टि पनि कटान गरेको देखिन्छ। यहाँ चाहिँ एकदम भयानक ठुलो खाल्टो बनाएको देखिन्छ। अनि यसमा पनि तपाईँलाई हेर्न सक्नुहुन्छ, पुरै यसलाई ड्याङ्की ड्याङ हानेर चाहिँ यसमा उयोहरू ल्याएको हामीले हेर्न सक्छौँ। अब हेर्न सक्नुहुन्छ, यी भाँसिन पनि सक्छ यसमा होइन, दलदले पनि छ। यहाँ हेर्न सक्नुहुन्छ यसमा फोहोरहरू कबाडहरू यहाँ साथीभाइहरूले के के ल्याएर काट्दैछन्। आवाज सुन्न सक्नुहुन्छ हजुरले, आवाज अलिक बढी नै आएको देखिन्छ। र गाइजहरू यस्तो यो चाहिँ एकदमै चौरी जस्तो पनि थियो। तपाईँहरूलाई यो खोलो ठुलो छ भनेर चाहिँ हामी देखाउन गइरहेको छौँ। यहाँ कबाडी अब यो चाहिँ तर्न सकिन्न, पारीको मान्छे पारी, वारीको मान्छे वारी हुन्छ। यहाँ त रुख हेर्नुहोस् न, यहाँ यी रुख, यो रुख हेर्नुहोस्, यी यो रुखलाई हेर्नुहोस् त यहाँ, यी ए ओहो ल हेर्नुहोस् त यहाँ रुख, यो जुरुक्कै उचालेर यहाँ ल्याएर चाहिँ मैले धक्कलेर त्यहाँ पुर्याइदिएँ। कसैलाई यदि काठ आवश्यक छ भने यो एरियामा आउन सक्नुहुन्छ। यहाँ हेर्नु त काठहरू धेरै सामानहरू यसमा चाहिँ जम्मा पारेको देखिन्छ। यो खोला यस्तो छ। अब हामी चाहिँ केही क्षणपछि तपाईँहरूलाई अरू भिडियोमा चाहिँ हामी यो पद्मा कोलोनीको उतापट्टिबाट हजुरहरूलाई हाम्रो दृश्यहरूमा देखाउन गइरहेछौँ। काठमाडौँमा कति क्षति भएको छ भनेर यहाँ चाहिँ अन्दाज गर्ने एउटा हामीलाई मेसो एउटा तरिका आएको छ, किनभने यहाँ धेरै कुरा बगाएर ल्याएको कारणले पनि काठमाडौँमा भक्तपुरमा कति क्षति भएछ भनेर यो कुरा हामी अन्दाज गर्न सक्छौँ, हामी यहाँ गर्न सक्छौँ। अब हामी यहाँबाट चाहिँ लाग्नुपर्ने अवस्था देखिएको छ। अब यी यस्तो दलदल हेर्नु त यहाँ, यी बाफ्रे एक बाँसै जाने हेर्नु त यहाँ, यी यस्तो यस्तो चाहिँ यो लेदो यो पनि ल्याएको छ। अब हामी लागौँ बिस्तारै होइन, एउटा मात्र भेट्नुपर्छ, दुईवटा भेट्यो भने तपाईँलाई गजबै सुहाउने रहेछ।
ल त खोजौँ त।
कहाँ यो कहाँ बगाएर ल्याएको भक्तपुर ललितपुर चप्पल, एउटा यो गाई जात्रा हुन्छ होइन।
एउटा चाहिँ यो
भेट्छ
ल दर्शकहरू यस्तो कबाडी हजुर
यताबाट जाने होइन, यताबाट गएर मद्रासतिर
होइन, मेडिसिटी नजाउँ होला, त्यहाँ हिलो हिलो छ, यहीँबाट जाउँ होइन, सहिलो छ।
धेरै मोसन नगर्नु पर्ने।
दर्शकहरू हामी यहाँ अब अर्को पल्लो हामी चाहिँ अहिले उताबाट जानुपर्छ, पल्लोमा गएर होइन। यो चाहिँ कबाडीको पहाड हेर्नु त सर,
बोक्को पऱ्यो कबाडीवालाहरू।
कबाडी पहाडहरूलाई चाहिँ अब हेर्नु यहाँ काट्दै के के सामान लग्दै
के हो सर?
के रहेछ सर यो अनेक कुरा भेट्छ सर यहाँ।
तेलको नवरत्न तेल।
यहाँ सुनदेखि नुनसम्म होइन हरेक कुरा यहाँ चाहिँ बगाएर ल्याएको भनेर धेरै कुरो, कतिले पैसा पनि भेट्यो भन्ने कुरो आउँछ र कति क्षति र कति भयो भन्ने कुरो हामी यहीँबाट अन्दाज लगाउन सक्छौँ। योहरू यो तेलहरू, यो के को तेल हो त यहाँ? यी प्लास्टिकहरू, नयाँ प्लास्टिक चाहिँ
प्लास्टिक पोलिथिनहरू
यो पोलिथिन त यो त लग्यो भइहाल्यो नि सर यार। यो कुन तेल हेर्नु त, ल अन्त यहाँ नयाँ नयाँ कुरा पसलै बगाएको छ। यहाँ हाम्रो सुमन सर हुनुहुन्छ, मिडियाकर्मीज्यू।
यो चुक अमिलो सर।
यो चुक अमिलो, यो प्लास्टिक हेर्नु त कस्तो छ, एउटा खोल्नु त।
यो त पुरै न्यु हो नि,
न्यु हो, त्यसलाई बोक्नु त के छ र त?
होइन? यो कबाडीहरूलाई कबाडीलाई
यहाँ प्लास्टिक रहेछ, प्लास्टिकको। ओ त्यहाँ चाहिँ के गर्दैछन् केटाहरू, झगडा भन्दैछ क्या हो, के भन्दैछन् यसरी। बोकु बोकु के छ र त यहाँ, अब राम्रै रहेछ। खोला भयानक अवस्था यहाँ देखिएको छ दर्शकहरू। यो दृश्य पनि हजुरहरूलाई देखाउन चाह्यौँ हामीले। यी रुखै सर्लप्पै बोकेर ल्याएछ, खर्लप्पै। अब खोला चाहिँ अब आफ्नो सामान्य अवस्थामा फर्केर आएको छ। पारिपट्टिको तपाईँहरू हेर्न सक्नुहुन्छ कति छ भनेर त्यो पुरै आफूले नमुना देख्न सकिन्छ। ल हामी अब लागौँ, अब हामी लाग्छौँ। उ त्यो होइन दुई तल्लासम्म त्यो हेर्नु त फोहोर हेर्नु कस्तो चाहिँ हालिदिएको छ हेर्नु त।
हो नि।
अब यहाँ बाघ र यहाँ चाहिँ चित्तलहरू छ जस्तो मान्छेहरूले भन्छन् धेरैले। अवस्था हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तै छ, हिलै हिलो भयो है। दर्शकहरू हेर्न सक्नुहुन्छ यो चाहिँ भयानक पुरै कटान गरेको छ। अझै झर्दैछ यार यो त। ल अन्त यो अझै पानी पर्ने हो भने चाहिँ यो अझै जाने सम्भावना छ। ल हेर्न सक्नुहुन्छ। Oh my God. दर्शकहरू यस्तो अवस्था परिस्थिति गमलङ्गै ढलेको छ, गमलङ्गै यस्तो। बाफ्रे हेर्नु त यहाँ गामराङ गुमरुङ पहाडै खसेछ यार।
जान्छ यो घरसम्म जान्छ बाबा पछि।
यो पछि यो घरसम्म जाने सम्भावना देखिन्छ है, यस्तै हो।
पहिला त यो हो नि त धोको गइसकेको।
हो अब खोलाको अब 100 मिटर भनेको छ, अब यो घर त अब खोलाबाट 100 मिटर जान्छ बिचरा यार। यो दुई तल्ला माथि नै होलिएको छ। हामी अघिकै ठाउँमा रिटर्न भएर आइपुगेका छौँ। बढी क्षति भएको धेरै नै देखिन्छ। खोला चाहिँ आफ्नै रफ्तार, ऊ माथि त के के पनि त्यहीँ टाँस्दैछ। त्यो हामी हिँड्ने बाटो हेर्नु सर, त्यो माथि जाने बाटोमा हेर्नु त बाटै खत छैन। ओहो हो, ल यस्तो अवस्था छ। यो पुरै कटान गरेको छ। यो राम्रो जमिन हो, यो राम्रो जमिन यस्तो परिस्थिति छ हेर्न सक्नुहुन्छ। ए बाङ ब्लुङ भत्किएको अवस्था। My God. ल अझै पनि काम हुँदैछ। उहाँहरूले आफ्नो धेरै कुराहरू खोज्दै पनि हुनुहुन्छ। ल दर्शकहरू यो चाहिँ अहिले हेर्न सक्नुहोस्, चाहिँ यहाँबाट बगेको हो। त्यो थुनियो भने चाहिँ अझ डेन्जर हुनसक्छ। यो पहिरो जाने क्रम चाहिँ जारी छ। अलिअलि थुन्ने छ है पहिरोहरूले, त्यो भएर पनि हो भन्छन्। अझै यो खोलालाई काटेर ठुलो बनायो भने चाहिँ अनि यो हुँदैन यस्तो।
यो खोल्छ है बाबा।
यो ढिस्को, यो अगाडिको ढिस्को छ नि, यसलाई चाहिँ काट्यो भने अझै चाहिँ यो पानी बढी जान्छ र डुबानमा पर्ने सम्भावना कम हुन्छ। स्याउ पनि बगा छ, के के बगा छ, के के बग्छ
छेरा यो सबै मान्छे पोल्ने बाँस होइन सर।
होइन।
मान्छे पोल्ने त होइन होला,
मान्छे पोल्ने पनि होला, कोही अब घरको बाँस पनि होला, टहरो बगाएको छ, बगाएकोहरू हो।
घरको मान्छे होला नि। घरो बनाएकोहरू।
यहाँबाट हामी जानुपर्छ, त्यहाँबाट सक्षम जानु होला हामी। दर्शकहरू, यस्तो अब खोलाको अवस्था अहिले यहाँ सुनसान शान्त प्रकारको छ। र दर्शकहरू, अबलाई हामी यहाँबाट बिदा हुन्छौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.